छोरा यहाँ गफ गर्दै गर्दै बजारदेखि ओह्रालो लाग्दैछौँ है हामी त। चाहिँ धमाधम खाना खाल्यौँ है अब। सबैजना क्रिसमस डे खानु जाँदैछौँ है, होइन? त्यही खानु त बोलाउनु भएको। गर्मी भएर ज्याकेट पनि आमा छोराले फुकाल्यौँ अनि उसलाई अझै मर्निङ तेह्रथुम। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। म चाहिँ अहिले तेह्रथुममा छु। सो आजको मेरो भ्लग चाहिँ तेह्रथुमबाट स्टार्ट हुँदैछ साथीहरू। अनि आजको दिन चाहिँ म के के गर्दैछु यो भ्लग मार्फत हेर्न सक्नुहुनेछ। सो आजको मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु र मनपर्छ भने लाइक पनि गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै अब के के गर्छु हेर्दै गर्नुहोला। यता मेरो नातिनी, म पुरै अजी भइसकेको छु साथीहरू। अनि मेरो छोरा कहाँ के गर्नु जाँदैछ? साहाङ हेलो, कता गयो? त्यो त भागेछ त। आमामामामामामा अघि पो कुद्यो। मम्मी मामालाई जान लाग्नु भएको छ गाइस, सबैजनाले शुभयात्रा भनिदिनु होला। छोरीसँग अनि उता चाहिँ जाने अनि मामु कि मामु भन्ने?
पर्सि आउँछु।
हस् भन।
अनि तपाईँ धनकुटा जानु ल।
हस् भन।
अनि ओरेन्ज खानु।
हस् भन। हस् आमा भन न। अब मम्मीहरू पनि जाँदै हुनुहुन्छ सङ्खुवासभा फाबिङ।
त्यता आऊ है।
जानुभयो। म चाहिँ यहाँ माम पकाउँदैछु यसरी। आगोमा पकाएर खानुको मजै छुट्टै हुन्छ कि साथीहरू, तर मलाई धेरै भयो नि त आगोमा नपकाएको यसरी। अनि अड्कलहरू चाहिँ अलिक आइरहेको छैन क्या, त्यही पनि बनाउँदैछु। हिजो पनि बनाएकै हो, हिजो चाहिँ मम्मीलाई सोध्दै बनाउँथेँ नि त, आज चाहिँ मम्मी हुनुहुन्न अनि आफै जानेर बनाउँदैछु यहाँ माम। अनि त्यसपछि अब चाहिँ म लसुन टिप्न जान्छु। लसुन, अदुवा लसुन। मम्मी चाहिँ अदुवा लसुन खानुहुन्न कि, अनि मम्मीलाई चाहिँ छुट्टै पकाउनु पर्थ्यो नि त। अनि अहिले त मम्मी जानुभएको छ बाहिर, त्यही भएर बुवा अनि म अनि छोरोलाई मात्रै खाना पकाउनु पर्ने हुन्छ। मेरो छोरो यतातिर खेली खेली, अर्को छोरो यतातिर खेली खेली। बुङ्गा हुन्छ है साया, जता गयो त्यतै पछ्याइहाल्छ, लानै पर्यो होइन। लसुन टिप्न जाने हो, खै कहाँ छ अब हेरौँ न। हो ल यसो गर नि त, निहुर है। आमामामा लसुन धनियाँ कति धेरै रहेछ नि त नि आमाकोमा। यी इस्कुसको झ्याङहरू यस्तो धेरै इस्कुसहरू भुइँभरि खसिरहेछ। भरे हामी इस्कुस उसिनेर खान्छौँ। ओके ओके। आमा साया जानुभयो आमा त। यतातिर मटर रोप्नु भएको रहेछ यसरी, यता दिदीहरूको लसुन, यता छ्यापी रोप्नु भएको रहेछ हाम्रो, अनि धनियाँ पनि रहेछ, अनि लसुन पनि रहेछ यतातिर। कहिले भ्याउनुहुन्छ यति धेरै काम गर्नु बिचरा। यता सासु बुहारी काम गर्दै हुनुहुँदो रहेछ। सोतर के के गर्नु लाग्नु?
सोतर बनाउने दाउरा खुर्कियाको।
ए बन्दुकले हानेको अरे ठुलो मामलाई। आया हुन्छ है मम्मी त। लसुन र धनियाँ टिपेर पनि म चाहिँ लागेँ है घरतिर। छोरीले काकुलाई बोक्दै हुनुहुन्छ। हाँस्छ पो। अलैँची बारी।
खाना खाइसकेर बजार जाँदैछु म एकछिन। सायाहाङ पनि जाँदैछ, दाजुसँग जाँदैछु बजार। अब बजार पुगेर मात्रै म भेटौँला। ल, म्याङलुङ बजार आइपुग्यो। मोबाइल पसल त यहीँ पनि रहेछ त नि दाजु। सायाहाङ निदायो। बजार आइपुग्यो सायाहाङ। ठुलो मामुकोमा आइपुग्यौँ हामी। सायाहाङको दादा, हेलो। बा। हामी चाहिँ म्याङलुङ बजार आएको थियौँ साथीहरू, अनि अहिले चाहिँ मोबाइलको स्ट्यान्ड पनि बनाएर म घर जाँदैछु। बनाएर भन्दा पनि किनेर घर जाँदैछु। अनि हामी चाहिँ यस्तो बाटो जान्छौँ, कुनाको बाटो। अनि त्यसपछि हामी हिँड्दै हिँड्दै आज घर पुग्छौँ। सायाहाङ र मामु। मामुले बाटो चिन्ने हो कि होइन थाहा छैन, तर पनि जानु पर्यो। यतै तलदेखि हिँड्दै जानुपर्छ ल। ओके, ओके भन न।
ढुङ्गा। ढुङ्गा।
आमा छोरा यहाँ गफ गर्दै गर्दै बजारदेखि ओह्रालो लाग्दैछौँ है हामी त। सायाहाङ कम्ती गफाडी भएको छ आजभोलि। ऊ आफै हिँड्ने अरे हो, यस्तो गुड छ मेरो छोरा है। साया, के बोक्नु भएको हातमा? हो, कसले किनिदिनु भएको? मामुले? दादालाई यहाँ छ। सायाको पनि यहाँ छ धेरै। हो, सायाको धेरै। दादाको एउटा। अनि छोरीलाई दिने कि नदिने हौ? झर्नालाई किन दिनुपर्छ नि? बिचरा छोरीलाई पनि दिनुपर्छ त। नो अरे हौ, नदिने रे, के भएको? अचम्म। आमालाई पनि दिनुपर्छ। आमा मामालाई जानुभएको छ, मामालाई जानुभएको छ। हिँड्दै हिँड्दै जानुहुन्छ, हिँड्दै हिँड्दै आउनुहुन्छ। अँ भरे। यता यता आउनुपर्छ। लानु है, छिटो आऊ, छिटो छिटो। त्यो धुलो खेल्नु हुँदैन। ए, धुलै धुलो छ। आऊ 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 छोरा आऊ। ल आउनु है। यता यता हिँड न बिचमा। घर घर गएको नि, छिटो आऊ। कस्तो राम्रो देखिएको आकाश है साथीहरू। हामी चाहिँ अहिले सम्फरजुङमा छौँ, घर जाँदैछौँ। मलाई 45 मिनट जति लाग्छ होला सायद घर पुग्न। आधा घन्टाभन्दा अलिकति, आधा घन्टाभन्दा अलिक थोरो, 25 मिनट भयो होला बजारदेखि आइपुग्न पनि। छोरासँग पुरै यो चाहिँ हिँड्दैछ, तर हिँड्ने बानी चाहिँ हराएछ कि साथीहरू। ओह्रालोमा चाहिँ पुरा मेरो खुट्टा दुखेर उसलाई बोकेर त हिँड्न नसकिरहेको, तर ऊ चाहिँ हिँड्दैछ है अलिअलि। यत्तिको त हुनु पर्यो नि त छोरो भएपछि है नि सायाहाङ। अनि घाम पनि लागिरहेछ, अनि गर्मी गर्मी भइरहेछ। अब घर गएर चाहिँ जानुपर्ने छ एक ठाउँ निम्तो मान्न। आज चाहिँ क्रिसमस डे रहेछ, सो सबैजनालाई ह्याप्पी क्रिसमस डे। यो फुकाल्ने? गर्मी भयो अरे अनि, गर्मी भयो अरे, तातो भयो अरे। छैन। यहाँ हेर्नु न साथीहरू, छोरो ऊ ढुङ्गा नाङ्दै फुत्तै फुत्तै हिँड्ने अरे। लु, त्यस्तो खेलाइले त हुँदैन होला हौ। ढुङ्गा त छ त। यस्तो जङ्गलको बाटो छ कि साथीहरू, कोही कोही बेला चाहिँ डर लाग्छ मलाई कुनै कुनै बाटोमा चाहिँ। यहाँ छोरालाई मैले यसरी डोराउँदैछु, म यसरी हिँड्दैछु। ओह्रालो हिँड्ने बानी पनि हराएछ हौ लास्टै, थरथर कामिसक्यो खुट्टा पनि।
वा कत्रो ढुङ्गा, यो ठुलो ढुङ्गा देखियो अरे सायाहाङले। कसरी जानु अरे यो ठुलो ढुङ्गाबाट? ल्या कति राम्रो ठाउँ देखेको है साथीहरू। उफ, पाडा पनि करायो है, भैँसी पनि उहाँ गरेर। ल यो सिधा हिँड्ने बाटोमा किन यस्तो गरे होला नि? आम्मो, किन यस्तो गरे होला? I don't know. फुत्तै फुराना। बल्ल यहाँ आइपुग्यो। अब कतिखेर पुग्ने हो? गलेर पेत्दो भएँ म। खुट्टा पनि लरक लरक हानिसक्यो। छिटो हिँड न अनि। गर्मी भएर ज्याकेट पनि आमा छोराले फुकाल्यौँ अनि उसलाई अझै गर्मी भयो अरे, फुकाल्नु पर्यो भन्दैछ। अब यहाँ फुकालेर नाङ्गो त हिँड्नु भएन छोरा। यहाँदेखि उता देखिने भ्यू हेर्नु ल साथीहरू, यस्तो मजाको छ नि। हेरौँ त साथीहरू, गाउँघरदेखि देखिने दृश्य। कति आनन्द लाग्दो। प्राय एउटै घरहरू, एउटै जस्तो देखिने घरहरू छ नि त। अनि जुन पनि आमाको घर भन्दै छोराले चाहिँ यहाँ गनगन गर्दैछ। कस्तो मजाको घरहरू, बादल त्यही माथि, डाँडा काँडा त्यही माथि, त्यही माथि मेरो छोरा। गाउँघरको यस्तो घरहरू पनि लोप हुँदै गयो है साथीहरू। यहाँ हेर्नु न हाम्रो सम्फर्जुङ, तेह्रथुमको सम्फर्जुङ गाउँ है यो चाहिँ। हामी हिँड्दैछौँ यस्तो बाटो। छोरो यहाँ के भन्दैछ? ढुङ्गा ढुङ्गा छोडिदेऊ त्यतिकै। छोरालाई यसरी डोराउँदैछु, आफू यसरी हिँड्दैछु। गर्मी भएर ज्याकेट स्याकेट पनि ब्यागभित्र। आया भयो केले? ल हो त रहेछ। ल छिटो हिँड न। बल्ल आइपुग्यौँ है साथीहरू। ल मै अगाडि हिँड्छु हौ। आइया आऊ आऊ छिटो आऊ, अनि छिटो आऊ न त अनि। आऊ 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 आऊ। आमामा कता हिँड्नु भएको? हिँड्नु भएको? मलाई नपर्खी? बल्ल आइपुग्यो, ठ्याक्कै एक घन्टा लाग्यो हौ। ए म त ओह्रालो त हिँड्नै सक्नु छोडेछु। घर आइपुग्नु बित्तिकै फेरि अब हामी चाहिँ निम्तो मान्नु जाँदैछौँ है सबैजना। अहिले आउनु है बुवा। जाँदैछौँ हामी। अहिले यही बाटो आएको, फेरि यही बाटो। हामी सबैजना क्रिसमस डे खानु जाँदैछौँ है, होइन? त्यही खानु त बोलाउनु भएको। जे होस् आज भाउजूसँग मस्त छ। के खानु भएको साया? के खानु भएको? ल यहाँनिर क्रिसमसको चलपल हाम्रो गाउँमा।
Happy Christmas.
ए ककनी दिनुभयो। म हामी चाहिँ धमाधम खाना थाल्यौँ है अब। मिठो कुलो भएछ। लाउने सायाहाङ टोपी। सबैजना खाँदै हुनुहुन्छ। हामी त सबैजना आएको छौँ। बुवा पनि आइपुग्नु भयो, बुवाले पनि खाइसक्नुभयो। हजुर ल ओहो हेर सबैजना। आमा ए यहाँनिर रहेछ नि त चर्च चाहिँ। यहाँभित्र केटाकेटीहरू सबैजना खेलिराखेको। ओहो ह्याप्पी मेरी क्रिसमस। मेरो छोरा भाउजूसँग मजाले आज खेल्दैछ। अब चाहिँ हामी घर लाग्छौँ है साथीहरू। खायौँ, रमाइलो गऱ्यौँ, हेऱ्यौँ, राम्रो लाग्यो। सबैजना अझै यहाँ चहलपहल सकिएको छैन।
ल लाग्यौँ हामी चाहिँ। सबैजनालाई ह्याप्पी क्रिसमस।
हामीहरूलाई त्यस्तो पेन्सिल दिनु।
ल फेरि हामी घर आइपुग्यौँ है साथीहरू, घर आइपुग्यौँ। अब घरको काम गर्नुपर्ने हुन्छ। छोरो पनि सुताइसकेँ। अब चाहिँ म बेलुकाको लागि तोरी साग टिप्न जान लागेको बुहारीसँग। यस्तो छ है हाम्रो चाहिँ तोरी साग साथीहरू। तोरी साग लिएर पनि आएँ कि साथीहरू, तोरी साग लिएर पनि आइसकेँ। यहाँ बाख्रा फुकेर त ध्वंस गरिरहेछ त हौ। आइज, आइज। ल, ल, ल। ओइ, हान्छ भनेर डर पो लाग्छ। अन्त नि। हान्दैन, म त डर पो लाग्छ बाख्रैदेखि पनि।
होइन, यो खसीले चाहिँ हान्छ कि बाख्राले हान्दैन। खसी त ठुल्ठुलो त आउँछ।
किन निस्किएको? कहाँ बाँधेको थियो पनि? अन्त त बट्टा नै सस्तो भन्ने भने। ल साथीहरू, म चाहिँ अहिले क्रिसमस डेको भोज खाएर आएर पनि, पार्टी खाएर आएर पनि, अनि छोरालाई सुताएँ, लुगाहरू धोएँ, अनि त्यसपछि तोरी सागहरू पनि टिपेर ल्याएँ। अनि त्यसपछि चाहिँ मैले खाना पकाउँदैछु यहाँ। अब खाना पाक्नु लागिसक्यो। अनि अब चाहिँ राँगाको मासु पकाउने। आजको मेरो भ्लग चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.